श्रोतावृन्द साथीहरू, स्वागत छ गौरीगाउँको यस रोचक संसारमा। गौरीगाउँको सेरोफेरो एनसेलको प्रस्तुति। गौरीगाउँको सेरोफेरोमा पछिल्लो हप्ता यहाँहरूले सुन्नुभयो, रविले आफ्ना सबै साथीहरूलाई भेट्न बोलाएर आफूहरूले प्रस्तुत गरेको नाटकको भिडियो प्रभाकरसँग मागी काठमाडौँको राम्रो फिल्म स्कुलहरूमा पठाउने कुरा राख्छ। उता प्रभाकर भने शिक्षाको बुवा वासुदेवलाई भेट्न जान्छ। त्यहाँ वासुदेवले उसलाई आफ्नो कम्पनीमा आई उनलाई सहयोग गरिदिन अनुरोध गर्छन्। प्रभाकर पनि उनलाई नाइ भन्न नसकी आफ्नो काठमाडौँ अफिसमा कुरा गरेर जवाफ दिन तयार हुन्छ। अब अगाडि।
हाम्रो घर पनि अब टिलिक्क टल्केर नयाँ हुने भयो है आमा।
यत्रो खर्च गरेर रङ लगाएपछि पनि घर उज्यालो देखेन भने त रङ लगाएको मतलब नै भएन नि।
भोलि त अफिसको काम सकेर दादा पनि आइपुगिहाल्नुहुन्छ क्यारे, छक्कै पर्नुहुन्छ होला दादा पनि है आमा।
आफ्नो घर रङरोगन गरेर राम्रो बनेको देखेपछि खुसी भइहाल्छ नि प्रभाकर पनि। त्यही माथि पुरै टोलभरिकै घरहरू रङ्गाएर रमाइलो भएको छ। मलाई त प्रभा पहिले पहिले घरमा रङरोगन गर्ने जाँगरै चल्दैन थियो।
किन र आमा?
बाउआमाको लागि घरको उज्यालो भनेकै छोराछोरी हुन्। पोहोर परार त चाडबाड आयो कि नरमाइलो लाग्थ्यो। प्रभाकर हुँदैन थियो नि त घरमा। त पनि खालि उसैलाई सम्झिराख्थिस्। दसैँ तिहार जे आए पनि बत्ती बालेर झिलिमिली पारे पनि मनै अँध्यारो भएपछि कसको के लाग्छ होइन?
अब त हाम्रो घर पनि सधैँ उज्यालो भइराख्ला नि है आमा। दादाले पनि अब यतै बस्ने भनेर अफिसमा मिलाइहाल्नुहुन्छ क्यारे। मलाई त सधैँ तिहार आएको जस्तै हुने भयो।
त्यो त हुने नै भयो नि। खै यो बाल्टिनमा अलिकति रङ हाल त, कुरा गरेको सुरमा त रङ नै सकिएछ पो त।
आमा पनि यत्तिका बेरदेखि सुक्खा ब्रस पो घोटिराख्नु भएको रहेछ। खै छोड्नु, म लगाइदिन्छु रङ। एकछिन आराम गरेर बस्नुहोस् न।
लौ लौ, कति न उसैले पुरै घर रङ्गाएको जस्तो गर्छ। अब यति अलिकति त बाँकी हो नि, छिटो छिटो सिधै हाल, म चाहिँ हात पखाल्दै गर्छु।
हात्ती छिरो पुच्छर अड्क्यो भने जस्तै भयो नि। यत्रो घर रङ्गाइसक्नुभयो, लास्टमा आएर चाहिँ यति बाँकी राख्नुभयो आमाले। मलाई त एक मिनट पनि लाग्दैन यो सक्न त।
लु लु, सक्न त सक। अय्या बाबा, माथि माथि तन्की तन्की रङ लगाएको त जिउ पो दुख्न थाल्यो। अय्या बाबा,
आफ्नो उमेरको पनि ख्याल गर्नुपर्छ क्या आमा। ल हेर्नुहोस् कति छिटो सकेँ मैले।
हुँदा हुँदा सबै काम उसैले गरेको भन्न पनि बेर छैन अब।
भन्दिनँ भन्दिनँ आमा, भनेर पनि कसलाई सुनाउनु। एकछिन अघिसम्म बुवाले पनि रङ लगाइराख्नु भएकै थियो, तपाईँ पनि यहीँ हुनुहुन्छ, अनि कसलाई सुनाउनु छ र आमा?
सुनाउलिस् नि आफ्नै दादालाई, अनि तिहारको किनमेल गराउने विचार होला नि उसैलाई।
ए हो त है, साँच्चै त आज कुकुर तिहार भइसक्यो। मैले त भाइटिकाको सपिङ पनि गरेकी छैन, दिउँसोतिर गर्नु पर्ला। प्रभाकर दादा पनि घर आउनु किन ढिला गर्नुभएको होला? शिवम दाई इन्डियाबाट आइपुग्नु भयो भने दुवैजनालाई एकैचोटि भाइटिका लगाउनु हुन्थ्यो है आमा।
तेरो दादा जसरी भए पनि आइहाल्छ नि, कोठाको सामानहरू तल आउनु पर्यो, त्यही माथि चाडबाडमा गाडी पनि पाएन होला त्यत्रो सामान लिएर आउनलाई। शिवम पनि दसैँमा त टिका थाप्न आउँछु भन्थ्यो, आएन। तिहारमा पनि त्यस्तै त होला नि। फोन पनि गर्दैन, यताबाट फोन गर्नलाई नम्बर पनि छैन उताको।
खै तपाईँको फोन दिनु त, कल गरौँ न दादालाई एकचोटि।
आफ्नै मोबाइलबाट गर्न, मेरो मोबाइलमा धेरै पैसा पनि बाँकी छैन होला अब।
बाबाले आमाको मोबाइलबाट फोन गर्दा गर्दा ब्यालेन्स सक्न थाल्नु भएपछि आमा पनि अब बाठी भइसक्नु भएछ।
बाठी नभएर पो त, अचेल गाउँघरतिरको कामहरूमा फोन गरेको गरे गर्नुहुन्छ तेरो बाबा। आफ्नो ब्यालेन्स सक्नुहुन्छ अनि खै तेरो फोनले त भनेर मेरो फोन पनि चलाउन थालिहाल्नुहुन्छ। पैसा नसकुन्जेल फोन राखे पो।
नडराउनु कि आमा, म भोइस प्याक लिन सिकाउँछु बुवालाई पनि तपाईँलाई पनि। तपाईँले फोन गर्ने भनेकै म साथीहरूसँग घुम्न गएको बेलामा, बुवा खाना खान ढिला आउनुभएको बेलामा, अनि कहिलेकाहीँ प्रभाकर दादालाई त हो नि।
मेरो संसार भनेकै तिमीहरू त हो नि, अनि तिमीहरूलाई फोन नगरेर कसलाई गर्नु? कहिलेकाहीँ तिमीहरूको मावलीतिर पनि फोन गर्नुपर्छ।
म त 400 मिनटको मासिक भोइस प्याक 200 रुपियाँमा किनेर 50 पैसा प्रति मिनटमा कुरा गर्छु, अनि एक महिनासम्मको लागि ढुक्क। तपाईँलाई त सानो खालको भोइस प्याक लिए पुगिहाल्छ। एक हप्ताको प्याक लिइदिन्छु 60 रुपियाँमा 70 मिनटको, 86 पैसा पर्छ एक मिनटको।
ए हो त, लु लु त्यस्तै गर्दे त मेरो फोनमा पनि।
अघि नै तपाईँलाई भन्दा भन्दै 60 रुपियाँको 70 मिनटको एक हप्ते भोइस प्याक हालिदिइसकेँ। यी म्यासेज अघि नै आइसक्यो। अनि यस टाइप गरेर 17118मा एसएमएस पठायो भने आफ्नो भोइस प्याकको मिनट कहिले अनि कति बजेसम्म मान्य हुन्छ भन्ने बारेमा पनि जानकारी एसएमएसमा आउँछ। एनसेलले सबैजनालाई मिल्ने खालको प्याक बनाएको छ नि आमा। Day voice pack, night voice pack, daily, weekly र मन्थली भोइस प्याक। आफ्नो आवश्यकता अनुसार छानी छानी किन्न मिल्छ।
अझ अहिले त दोब्बर पैसा ब्याक भन्ने नयाँ अफर पनि आएको रहेछ, जसमा त झन् दैनिक तोकेको रकम खर्च गरे बापत दोब्बर पैसा बोनस ब्यालेन्स स्वरूप फिर्ता आउँछ।
ओहो, दोब्बर पैसा नै आउने रहेछ।
त्यही त रमाइलो नि आमा। पर्खनुस्, दादासँग कुरा भएपछि तपाईँको फोनमा पनि 17124 डायल गरेर यो सेवा सुचारू गरिदिन्छु म।
हेलो आमा, दर्शन।
ओके प्रभाकर बालक, दर्शन दर्शन भाग्यमानी भइस्।
ओहो प्रभा पो। मैले त आमाले फोन गर्नुभएछ भनेर पो दर्शन गरे त।
कस्तो लाग्यो त दादा मेरो आशीर्वाद?
कस्तो लाग्नु नि, छक्कै पऱ्यो नि पहिला त। आवाज पनि अर्कै बनाएर। तैपनि तैँले जति आवाज चेन्ज गरे पनि म तँलाई चिनिहाल्छु के अरे। तैँले खोकेको हाई गरेको चिन्ने मान्छे म, अब मलाई आवाज बनाएर बोल्छेस् त।
दादा पनि खालि जोक गर्नुहुन्छ भने।
यी दाजु बहिनी त भेट्दा पनि उस्तै, फोनमा पनि उस्तै, अनि के के कुरा गर्छन् गर्छन् भने।
गाली नगर्नु न आमा, एकछिन के। अनि दादा कहिले आउने हो र? यता त तिहार लागिसक्यो त, उता चाहिँ ढिला पुग्दो रहेछ कि क्या हो?
सामान धेरै छ क्या ल्याउनु पर्ने, कोठाका त्यत्रा सामान छन्, गाडी पाउनै गाह्रो पर्ला। अफिसको सामान लिएर एउटा अफिसकै गाडी आउनेवाला छ, त्यसैमा मिलाएर आउनु पर्ला। सामान चाहिँ अट्ने हो कि होइन कुन्नी
सकेसम्म मिलाएर छिटो छिटै आउनु पर्यो कि दाइ। मिल्छ भने अहिले गाडी चढेर बेलुकासम्म घरमा। आमाले कुरा गर्न खोज्नु भएको छ, आमालाई फोन दिएँ है त।
भने जस्तो सजिलो कहाँ हुन्छ त नि।
बाबु प्रभाकर,
आमा दर्शन सन्चै हुनुहुन्छ? अघि प्रभाले झुक्क्याइदिएर।
तिमीहरू दुइटा उस्तै त हो नि। अनि कहिले आउने भइस् रे?
सकेसम्म त भोलि नै आइपुग्छु नि आमा, आजै आइपुग्ने विचार थियो, भ्याइएन।
ल ल, सकेसम्म छिट्टै आइज है।
एकछिन है आमा, म फोन काटेर फेरि यतैबाट गर्छु। लामो कुरा गर्दा हजुरको धेरै पैसा खर्च होला फेरि।
होइन बाबु, पर्दैन। प्रभाले भोइस प्याक कि के लिँदैकी छे भर्खरै, पैसा कम लाग्छ अरे नि त।
ए अँ, त्यस्तै हो आमा। अनि बुवाको खबर के छ त?
ठिकै छ बाबु, अब एकछिन गाउँतिर घुमेर आउँछु भनेर निस्किनु भएको छ भर्खर।
ह्या आमा,
ल कस्तो चाहिँ यो त हेर त, ल कुरै गर्न दिन्न।
खै ल्याउनुहोस् न, म पनि कुरा गरौँ कि।
ल।
हेलो दादा, के हो? आमासँग कुरा गर्न थालेपछि त म यता छु भनेर बिर्सिनु भयो कि क्या हो? जसरी पनि बेलुकासम्म कि त भोलि बिहानसम्म आइपुग्नु न यहाँ। तिहारमा मलाई केही गिफ्ट दिने मन भए ल्याए पनि हुन्छ, म नाइ भन्दिनँ भन्ने थाहा छँदैछ होला दादालाई।
छ सब थाहा छ। प्रभा अहिले फोन राखेँ है, म हिँड्ने बेलामा कल गर्छु। यहाँ सर आइपुग्नु भएछ, एकछिन काम छ है त। ल अहिले राखेँ है त, ल बाई।
हुन्छ दादा, बाई। यसपालिको तिहार त हाम्रो सबभन्दा रमाइलो तिहार होला जस्तो छ है आमा। दादा पनि सधैँको लागि घरमै बस्ने गरी आउने, वाउ।
अनि दसैँमा त्यस्तो तामझाम गरेका हामी तिहारमा चाहिँ केही नगर्ने हो?
गर्ने हो नि, हामीले त घर पनि रङ्गाइसक्यौँ, झिलिमिली पारेर घरमा बत्ती बालेर दीपावली गर्ने।
ए, यो प्रभा पनि जहिले बच्चा जस्तै कुरा गर्छ।
मैले गरेको कुरा त तिमीहरूलाई के चित्त बुझ्थ्यो र?
कुरो आफ्नो घरको मात्रै होइन कि प्रभा, यसो केही गतिविधि त गर्नु पर्यो नि हाम्रो टिमले पनि। चौरमा पलेटी मारेर बसेको भरमा त केही पनि हुने होइन होला।
प्रभालाई आफ्नै कुरा गरेर फुर्सद मिल्दैन, गाउँ टोलतिरका कुरा के मतलब उसलाई।
आफ्नो गाउँटोलको मतलब गर्दिनँ भनेर सुख पाइन्छ र? सबैले सोच्नु पर्यो नि आफ्नो गाउँठाउँको बारेमा त।
त्यही त भने, तिहारमा केही न केही त गर्नु पर्यो नि। मिठो मिठो खाएर घरमा बसेर मात्र त भएन नि।
वरिपरि सबैले आफ्नो घर सफा सुग्घर गरेर राम्रो पारेका छन्। सार्वजनिक ठाउँहरू पनि जस्ताको तस्तै छ। ऊ त्यही परको चौतारो हेर न, फोहोरै फोहोर छ। अचेल त मान्छेहरू पनि चौतारोमा बस्न छोडिसक्यो भने।
के बस्नु त, त्यस्तो फोहोर छ।
त्यो फोहोर आफै भएको त होइन नि, त्यही माथि आफ्नो घर आँगन मात्र सफा गरेर गाउँटोल सफा हुने होइन क्यारे। सार्वजनिक ठाउँ पनि सफा राख्न सक्नुपर्छ।
अनि मैले के गर्न सक्छु त? मेरो घरको फोहोर त्यहाँ लगेर फालेको भए पो एउटा कुरा।
उफ, यो प्रभाको कुरा सुन्दा पनि अचम्मै लागेर आउँछ भने।
हामीले यसो हल्लाखल्ला गरेर सरसफाइ अभियान चलाउनु पर्यो क्या।
त्यही त भने, आजकल त पहिले पहिले हाम्रो बाबाहरूको जस्तो क्लबहरू एक्टिभ भएको देखिएकै छैन यतातिर। हामीले पनि गर्न नसक्ने होइन क्यारे।
लु न त गरौँ, कसलाई के के भन्नुपर्ने हो भनौँ। हामीले मात्र फोहोर टिप्न थाल्यो भने त महिना दिनसम्म पनि सफा हुँदैन। बरु एकातिर सफा गर्यो अर्कोतिर फोहोर भइसक्छ। हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो।
यताउता हल्लाखल्ला गरौँ अनि भोलि बिहानै सरसफाइ कार्यक्रम भइहाल्छ, कुरो मिलिहाल्यो नि।
त्यो कुरो त मिलिहाल्छ, हामी तात्यौँ भने गाह्रो पनि छैन। बरु देउसी भैलो चाहिँ के गर्ने होला? अलि व्यवस्थित खालको देउसी भैलो खेलौँ न हामी। पैसा उठाउने भनेर होइन कि रमाइलोको लागि।
देउसी त खेल्नु परिगयो नि, यसपालि त पोहोर परारको भन्दा पनि रमाइलो गरी खेल्नुपर्छ देउसी भैलो, पुरा तयारी गरिकन।
पोहोर सालको देउसी भैलो बिर्स्यौ? पट्याउने तयारी नगरे कस्तो बिजोग भएको थियो। सासाना बुढाबुढीले खेल्ने देउसी भैलो भएको थियो।
त्यही भएर त भनेको नि, यसपालि हामी मात्र होइन के, सिनियरहरूलाई पनि टिममा राख्नुपर्छ। पहिले पहिले शिक्षाको बाबाले क्या मजाले भट्याउनुहुन्थ्यो, अहिले बिरामी नहुनु भएको भए त क्या मजा हुन्थ्यो है। हामीले बोलाएको भए त मानिहाल्नुहुन्थ्यो नि।
प्रभाको बाबाले पनि कस्तो रमाइलो गर्नुहुन्छ। हाम्रो रवि पनि छ, माइला दाई, रामु दाई पनि हुनुहुन्छ, अझ प्रभाकर दादा पनि हुनुहुन्छ। यसपालि त सबै उमेरको मिलेर सामूहिक देउसी भैलो खेलौँ क्या, रमाइलो पनि हुन्छ।
ए साँच्चै? रवि र रितेशले किन आउन भ्याउँदिन भनेको? घरमा काम परेछ कि क्या हो?
खै त्यसै भन्थे, अलिबेरमा तिनीहरूको घरतिर पनि पुगौँला नि। बरु रविले फिल्म इन्स्टिच्युटमा पठाएको त्यो डकुमेन्ट अनि हाम्रो ड्रामाको रिप्लाई के आयो कि आएन कुन्नी?
बिस्तारै आउला नि, त्यो काम बनिदिए रविको लागि धेरै सजिलो हुन्थ्यो क्या।
अँ यार, केही न केही त रेस्पोन्स आउला। 3-4 ठाउँमा एप्लाई गरेका छौँ हामीले।
उसको त ड्रिम नै हो नि फिल्म इन्डस्ट्रीमा केही गर्ने। मान्छे मेहनती पनि छ।
यसै गर्छु भन्ने फिक्स नभएको चाहिँ म मात्र परेछु क्यारे। दिनेश पनि IT फिल्डतिर लाग्ने विचारमा छ। रितिज झन् रितिजै भइगयो, प्रभा त झन् घुसघुसे परी। सानोतिनो प्लानिङ त पक्कै छैन होला यसको।
लु भो, केही प्लानिङ बनाएको छैन मैले अहिलेसम्म। पहिले रिजल्ट त आओस् न, अनि सोच्नु पर्ला। तर घर छोडेर बाहिर पढ्न जाने विचार चाहिँ छैन मेरो। बिएससी पढिन्छ होला आफ्नै कलेजमा।
अनि त्यो पनि सानोतिनो प्लानिङ हो त, गाह्रो छ भन्छन् हो बिएससी पढ्न।
हाम्रो बाबाले उहाँलाई नै हेल्प गर्नुपर्छ भन्नुहुन्छ कहिलेकाहीँ। मलाई फेरि यो बिजनेसतिर खासै लगाव छैन के, आइडिया पनि नभएर होला।
शिक्षा त क्या भाग्यमानी छ भने।
अँ होला।
अरू फिल्डमा केही गर्न सकिएन भने पनि आफ्नै बिजनेस हेरे पनि भइगयो, अथवा अरू केही गरेर बिजनेसमा सपोर्ट मात्रै गर्छु भने पनि भइगयो नि। सेक्योर छ यसको लाइफ।
आफ्नो इन्ट्रेस्ट नभएको फिल्डमा जबरजस्ती हात हालेर हुँदैन के, जे गर्नुपर्छ भित्री मनदेखि गर्नुपर्छ। भइगयो, छोडिदेऊ यो कुरा, बरु हाम्रो अघिको देउसी भैलो र सरसफाइको कुरा अघि बढाउ न त।
यहीँ बसेको भरमा त बढेको बढै हो। पहिला रितिज र रविसँग पनि कुरा गरौँ अनि थाल्नुपर्छ अभियान। देख्ने मान्छेले पनि यिनीहरूले त ठुलै काम गरेर देखाए है भन्नु न।
फेरि बच्चा जस्तो कुरा गर्न थालिहाल्यो नि प्रभाले। टाइम पासको लागि मात्र प्लान बनाएको हो र?
हामीसँग सोसल साइटमा भएकाहरूलाई पनि खबर गरौँ, गाउँतिर पनि कुरा चलाइराखौँ। यत्तिका रेडियो स्टेसन छन् हाम्रोतिर, त्यता पनि सूचना पठाए झन् राम्रो हुन्छ, झन् धेरैले थाहा पाउँछन्। रामु दाई, माइला दाई, प्रभाको बुवा, शिक्षाको बुवासँग पनि कुराकानी गरौँ। प्रभाकर दादा पनि भोलिसम्म त आइहाल्नुहुन्छ होला।
कसरी गर्ने भन्ने आइडिया त लिनै पर्यो नि जाने बुझेकाहरूसँग। प्रभाकर दादा चाहिँ भोलि बिहानै आइपुग्नुहुन्छ होला।
भइगयो नि त्यसो भए त।
प्रभालाई त दादा कति बेला आइपुग्नुहुन्छ जस्तो भएको छ होला है, उसको प्यारो दादा।
भइहाल्छ नि, क्या कुरा मिल्छ हाम्रो त। फेरि यसपालि त 2 वर्षपछि भाइटिका लगाउन पाइने भएको छ, खुब रमाइलो हुन्छ।
अँ हो यार, मैले त शिवम दाईलाई भाइटिका लगाइराखेको, इन्डियातिरै हुनुहुन्छ, आउने ठेगानै भएको छैन भन्दै हुनुहुन्थ्यो। आउनु भएन भने त लास्टै बोर हुन्छ।
बरु यसो गरौँ न, तिमी र म भएर हाम्रो घरमा भाइटिका लगाउँ न। शिवम दाई आइपुग्नु भयो भने त झन् राम्रो भइगयो। प्रभाकर दादा र शिवम दादालाई दुवैजनालाई भाइटिका लगाइदिउँला कि, झन् रमाइलो पो हुन्छ त।
अँ यार, कहिलेकाहीँ त प्रभाले पनि राम्रो कुरा गर्छ भने।
ल हेर, यसले मुख फेरे कि अघिसम्म त बच्चा जस्तो कुरा गर्छ प्रभा भने कि होइन?
अघि कुरै त्यस्तै गरेपछि के भन्नु त। बरु भाइटिकाको दिन म मम्मीलाई घरमा हेल्प गरेर तिम्रो घरमा आइहाल्छु छिट्टै। घरमा पनि मामा आउनु हुने कुरा छ भाइटिका लगाउन।
ल हेर्दा हेर्दा यिनीहरूले त भाइटिकाको प्लानिङ पनि सक्यो त।
प्लान पो सकियो त, तयारी त बाँकी नै छ। ल सामानहरू किनमेल गर्न बजार जानु परेन?
अँ त है, लु लु उठिहालौँ। पहिला हाम्रो देउसी भैलो र सरसफाइको तयारी गरौँ, अनि अलि साँझतिर बजारतिर जाउँला नि। के ट्वाल्ल परेर हेरिराख्या, उठ न दिनेश।
तिमीहरूको पो प्लान बनिहाल्यो र जाँगर चल्यो। मलाई त अल्छी लागिरहेको छ। लु दुईजनाले दुईतिरबाट हात समातेर तानेर उठाऊ त्यसो भए। हेरौँ न तिमीहरूको पावर।
च्यालेन्ज नै आयो त शिक्षा। लु त देखाइदिउँ हाम्रो पावर। खै हात देऊ त दिनेश।
ल ल
बिस्तारै बिस्तारै, फेरि
ए ल ल
ल ल,
दुईजनाले न्वारनदेखिको बल लगाएर बाटो मिल्काइदियो होला मलाई।
ल।
1 2 3। देख्यौ त पावर।
अब्बुई, म बिचरालाई झन्डै मिल्काइदिएका नि दुईजना मिलेर। अनि हजुरबालाई कस्तो मोबाइल किनिदिने विचार गरिस् त रवि?
हेरौँ अब त्यहाँ अप्सनहरू त पाइन्छ। अब तैँले नि भने स्मार्टफोनदेखि आइफोनसम्म।
मैले भनेको मात्र होइन हो, भएकै कुरा हो। आखिर जहाँबाट किने पनि पैसा तिर्न परि नै हाल्छ।
एनसेल सेन्टरबाट फोन किन्दा तिरेको पैसा बोनसहरू फिर्ता पनि पाइने, फोन पनि पाइयो, अनि तिरेको पैसा पनि आफैले चलाउन पाइयो।
त्यही भएर त तँलाई पनि लिएर हिँडेको नि। अब तँलाई त कुन मोबाइल राम्रो थाहा छ पनि, तेरो अरू कुनै काम त थिएन होला नि है?
चाडबाड लागेपछि घरमा पनि केही न केही काम त निस्किहाल्छ नि। तैपनि तैँले भनेपछि हिँडेको हुँ तँसँग लोकल बस चढेर। हामी यो तिहार लागेको प्याक बसमा चाहिँ किन नि, बरु साइकलमा जाँदा पनि भइहाल्थ्यो नि। यस्तो भिड छ दिदी, अलि सिधा उभिनु न, कस्तो अप्ठ्यारो भइरहेको छ बस्न।
के गर्नु भाइ, अगाडिबाट ठेल्छन्। सरी है।
होइन होइन, ठिक छ दिदी, अब यस्तै त हो। साइकलमा जाने भनेपछि चलाउनु पर्ने त मैले नै हो, त्यो त थाहा भएकै कुरा हो। अब त त खालि गीत गाउँदै क्यारियरमा बस्ने मात्र त होस्।
20-25 मिनटमा त एनसेल सेन्टर पुगिहाल्थ्यौँ नि हामी साइकलमा पनि। क्यारमा यो लोकल बस चढियो, एक घन्टै लाग्ने भयो नि।
शान्तिनगर झर्ने कोही हुनुहुन्छ? खै भाडा दिउँ है फटाफट, खुजुरा मिलाएर है। ओ दाजु अलि पछाडि पछाडि सर्दिनु पऱ्यो नि, यहाँ ढोकामा प्याक भयो धेरै। लु जाउँ जाउँ जाउँ, पछाडि जाउँ पछाडि जाउँ। के गर्नु दाजु, तिहार लागेको छ, सबैलाई जानु छ। ल है शान्तिनगर चोकमा साइड लगाऊ है गुरु।
ओ दिदी, यो झोला अलि उता राखौँ न।
त्यहाँ सिटमा बसेको जस्तो सजिलो छैन कि भाइ, यहाँ उभिन कति गाह्रो भइरहेछ। जानी जानी तपाईँलाई डिस्टर्ब गरे त होइन नि। किनमेल गरेपछि झोला ठुलो भइहाल्छ नि, राख्ने ठाउँ नभएपछि हातैमा राख्नु परेको, नत्र कुल्चेर सबै खत्तम भइहाल्छ।
झोला अलिक गाह्रो भयो कि दिदी, साँच्चै अप्ठ्यारो भएर भने हो कि।
नातिन, यत्रो मान्छे उभिरहेका छन्, हामी त धन्न सिटमा बस्न पाएका छौँ। सरी है दिदी, यो यस्तै छ क्या, बरु मिल्छ भने तपाईँको त्यो झोला दिनुहोस् न, हामी राखिदिन्छौँ। यो भिड गाडीमा बस्दा बस्दा असिन पसिन भइसक्यो। हामी यसपछिको अर्को स्टेसनमा झर्छौँ, अनि हजुर बस्नु होला है।
भयो भयो गुरुजी जाउँ। ल मिलन चोक झर्नेहरू भाडा मिलाउँदै गर्नुहोस् है।
भाइहरू झरेपछि बसौँला, के भयो र? तैपनि यो भाइले पनि बुझ्नुपर्ने हो नि, होइन? भन्नुहोस् त।
नरिसाउनु न दिदी, सुरुमा गाडी खाली हुँदा चढेपछि सिट पाइहालिन्छ नि। सुरुमै गाडी चढेर पो सिट पाएको हामीले पनि। हामीले त अगाडिकै। ला, ऊ त्यहाँ माथि हेर त,
के हो, के छ र? खै कहाँ? बाटोमा केही पनि छैन त।
बिस्तारै बोल्न, माथि हेर्न, माथि सिट नम्बर हेर त के लेख्या छ।
लोकल बसमा टिकट त काट्दैनन्, हाम्रोतिर सिट नम्बर के काम?
सिट नम्बर होइन क्या, लेखेको हेर्न, महिला सिट, महिला सिट।
महिला सिट? ह्यात्तेरिका, अघि नै भन्नु पर्दैन।
चुप चुप, अहिले दिदीले सुन्नु भने 12 बज्नेवाला छ। महिला सिटमा बसेर उल्टै भनाभन पो गरिरहेको रहेछौँ यार हामी त।
मैले भनाभन गरे हो र। अब झर्ने ठाउँ पनि आउनु लागिसक्यो। उठ उठ, ढोका नजिकै गएर उभिउँला, अनि झर्न पनि सजिलो हुन्छ। उठ।
ल दिदी बसिहाल्नु है, अरू बस्लान् फेरि। खै खै दाजुहरू खै अलिअलि बाटो पाउँदा अगाडि चोकमा झर्ने हो हामी। खै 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 अलिकति
धन्यवाद है भाइहरू। आमै तपाईँ पनि आउनुहोस् बस्न, कति उभिराख्नुहुन्छ, यता छेउमा बस्नुहोस्, म झ्यालतिर बसेँ।
हामी त पढे लेखेको मूर्ख रहेछौँ यार। महिलाहरू उभिरहेका छन्, महिला सिट नै कब्जा गरेर बस्ने हामी।
पहिले नै देखेको भए त हामी त्यो सिटमा बस्दै बस्दैन थियौँ नि, नदेखेर पो त।
नदेखेको भए पनि तैँले त पहिलेदेखि त्यो दिदीसँग कचकच गरिरहेको थिइस्। अब सिटमा बस्यो भन्दैमा भाउ खोज्नु हुँदैन नि साथी।
छोड न यार, यहाँ हल्ला खल्ला नगर के, बरु झर्ने ठाउँ आइसकेको छु। ओ भाइ रोक्नुहोस् त लु, यहाँ झर्ने छ है।
लु भाडा मिलाउँ त खुजुरा। गुरु यो चोकमा झर्ने छ है, साइड लगाइदिनु। ढोकानिर प्याक नगरौँ त। ल पछाडि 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 दाजुहरू ल आउँदै गर्नु त।
होइन, तँलाई कसले जान्ने भएर कुरा गर्नु भनेको थियो हँ प्रभा?
किन र आमा, भएकै कुरा गरेको त हो नि मैले।
अँ, भएको कुरा भए त किन शिक्षालाई मात्र बोलाए कि त? गाउँभरिकालाई बोलाएर तेरो दाजुलाई भाइटिका लगाउन लगाएको भइहाल्थ्यो नि।
हाँ आमा, किन यो कुरामा यति किचकिच गर्नुभएको? शिक्षा मेरी साथी भएपछि उसले दादालाई टिका लगाउँदा के भयो त? त्यसमाथि पनि उसले टिका लगाउने गरेको शिवम दाई पनि तिहारमा आउने कि नआउने ठेगानै छैन।
अझै गल्ती गरे जस्तो लागेको छैन है तँलाई? तेरो बुवाले थाहा पाउनुभयो भने के भन्नुहुन्छ होला थाहा पाउलिसके।
भो, थाहा पाउनु परेको छैन मलाई। शिक्षा मलाई मेरै दिदीबहिनी जस्तै लाग्छ, त्यही भएर भनिदिएको सँगै दादालाई भाइटिका लगाउने भनेर। यत्रो सामान पनि मिलेर किनिसकेका छौँ हामीले।
गाउँभरिकालाई दिदीबहिनी बनाउन लगा अब तेरो दादालाई। सोध्नु खोज्नु केही पर्दैन है तँलाई। उहाँ तेरो बाउले शिक्षासँग तेरो दादाको बिहेको कुरा चलाउने कि भनेर सोचिराख्नु भएको छ।
शिक्षासँग के कुरा गर्नुभएको होला? शिक्षा मेरो साथी हो, मेरै उमेरको त हो। उसको बिहे गर्ने बेला कहाँ भएको छ त नि? त्यही पनि दादासँग शिक्षाको बिहे कहाँ हुन्छ त्यत्तिकै? मेरो साथीसँग दादाले बिहे गरे पो।
त धेरै बाठी नहो। तेरो बाबाले शिक्षाको घरमा तिहारपछि कुरा गरौँला भन्दै हुनुहुन्थ्यो। सब चौपट पार्ने भएछ होइन तैँले? अब कसरी मिलाउने हो कुरा कुनी? केही थाहा छैन मलाई। बुवाले गाली गर्नुभयो भनेर मलाई गुनासो गर्न आउने होइन, मैले भनिदिएको छु।
नचाहिँदो नचाहिँदो प्लान बनाएर उल्टै मलाई गाली गर्नुहुन्छ। होइन, तपाईँहरूले कसरी सोच्न सकेको शिक्षासँग दादाको बिहे गरिदिने भनेर?
अब घरका सब कुरा तँलाई पहिले सोधेर गर्नुपर्ने भयो होइन? तेरो बुवाले तिमीहरूको बारेमा जे सोच्नुहुन्छ राम्रै सोच्नुहुन्छ। त जस्तो बच्चाले जस्तो जे पाए त्यही गर्नुहुन्न। सोध्नु नखोज्नु, उसै गाउँभरिकालाई भाइटिका लगाउन बोलाएर।
हाँ भो, अब धेरै कचकच नगर्नु। भाइटिका लगाउने फाइनल भइसक्यो, अरू कुरा नगरे हुन्छ।
मसँग ठुला स्वरमा कुरा गर्नु पर्दैन तैँले, बुवासँग कुरा गरेर देखा। मलाई केही नभन् बुझिस्? तरकारी खोजेर ठिकठाक पार्ने बेला भइसक्यो। यस्ता केटाकेटीसँग के कुरा गरेर बस्नु?
आमा, आमा, हेत्तेरिका, सुन्नु न भन्या।
साथीहरू, गौरीगाउँको सेरोफेरोबाट आजको लागि यति नै। अर्को हप्ता प्रभा र उसका साथीहरूको अन्य थुप्रै रमाइला कथाहरू लिई आउने नै छौँ। सुन्न नभुल्नुहोला गौरीगाउँको सेरोफेरो भाग 19 अर्को शनिबार। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।